अहिले मलेसियाबाट चाहिँ साथीहरू एउटा अपडेट आएको छ हैन। अब धेरै साथीहरूले चाहिँ पहिला पनि सोध्नुहुन्थ्यो, प्लान्टेसनमा चाहिँ खुल्यो, सेक्युरिटी गार्डमा पनि खुल्ने तर्खरमा छ, डिमान्डहरू चाहिँ सेक्युरिटी गार्डको चाहिँ मलेसियाबाट गइरहेको छ। र धेरै साथीहरूले चाहिँ अब 2025 पनि लाग्यो अनि त्यहाँको नियमहरू अपडेटहरू चाहिँ चेन्ज भइसकेको छ, जसले गर्दा 2025मा चाहिँ अरू सेक्टर अथवा कम्पनी सेक्टरहरूमा पनि काम खुल्छ होला भनेर चाहिँ सोधिराख्नुहुन्थ्यो। सो आज तपाईँहरूलाई चाहिँ एउटा अपडेट आएको छ, जसले गर्दा तपाईँहरू चाहिँ मलेसिया आउन खोज्ने साथीहरूको लागि चाहिँ त्यो अलिकति नराम्रो विषय हुन सक्छ, जसले गर्दा तपाईँहरू चाहिँ भिडियो पुरा हेर्नु होला। हरेक कुराहरू थाहा पाउन मन छ भने चाहिँ तपाईँहरूले भिडियो पुरा हेर्नुपर्ने हुन्छ। अब हुन त अब मैले धेरै भिडियोहरूमा पनि भनिराखेको हुन्छु कि मलेसियाको अवस्था चाहिँ अहिलेको समयमा चाहिँ यस्तो छ है भनेर चाहिँ अपडेट गरिराखेको हुन्छु। तर त्यहाँ धेरै साथीहरूले चाहिँ के भन्नुहुन्छ कि आफू चाहिँ विदेशमा बसेर अथवा मलेसियामा बसेर चाहिँ कमाइराखेको छ, हामीहरूलाई चाहिँ नआऊ, यस्तो छ उस्तो छ भनेर भनिराखेको छ भनेर चाहिँ भन्नुहुन्छ होइन। कतिपय व्यक्तिहरू चाहिँ अब यताको अवस्था त थाहा हुँदैन नेपालतिर भएकोहरूलाई होइन। अब हुन त सबैलाई रिझाउन त सकिँदैन, तर यतातिर भएको व्यक्तिहरूको चाहिँ धेरैको ओटी टुटेको यताउति गरेको भएको हुनाले चाहिँ उता नेपालमा पनि लगानी बेसी लाग्ने भएको हुनाले धेरैले अपडेट गरिराखेका हुन्छन्। तर मैले तपाईँहरूलाई के भनेको हुन्छु भन्दाखेरि मलेसियाको अवस्था चाहिँ यस्तो छ, तर तपाईँहरू यदि मलेसियामा आउन चाहनुहुन्छ भने तपाईँहरू चाहिँ जोखिम मोलेर चाहिँ आउनुपर्ने हुन्छ। किनकि म पनि मलेसियामा हो, यहाँ मेरो कम्पनीमा चाहिँ ओटी चलिराखेको छ होइन। जसले गर्दा मैले चाहिँ तपाईँहरूलाई त्यो भन्न खोजेको होइन कि सबै यो कम्पनीमा त पर्दैन, अरू कम्पनीमा पनि पर्ला। जुन कम्पनीमा ओटी चलेको छैन त्यो कम्पनीमा तपाईँहरू पनि पर्न सक्नुहुन्छ। त्यसैले मैले चाहिँ भन्न खोजेको चाहिँ मलेसियाको अवस्था 80% चाहिँ यस्तो छ, 20% चाहिँ तपाईँहरूको लक अथवा तपाईँहरूलाई चाहिँ के कस्तो समयले साथ दिएर चाहिँ त्यो कम्पनी राम्रो कम्पनीसम्म पुगेर चाहिँ तपाईँहरूले पैसा कमाउने हो भन्ने कुरा मात्र हो। त्यसैले व्यक्तिहरू जहाँ पनि दुई पक्ष नै हुन्छ होइन। एउटा तपाईँले राम्रो कुरा गर्नुहोस् अथवा नराम्रो कुरा गर्नुहोस्। नराम्रो कुरा गर्दा पनि एक पक्षले राम्रो हो भनिराखेको हुन्छ भने राम्रो कुरा गर्दा पनि अर्को पक्षले नराम्रो हो भनेर भनिराखेको हुन्छ कि, जसले गर्दा राम्रो नराम्रो दुई पक्ष चाहिँ जहाँ पनि हुन्छ। यस्तो कुरालाई इग्नोर गर्नुपर्छ। सो त्यो भनेको चाहिँ तपाईँहरूको जिम्मा है त। सो साथीहरू अहिलेको अवस्थामा चाहिँ मलेसियामा चाहिँ प्लान्टेसनमा खुलेको छ र सेक्युरिटी गार्डमा पनि पुरै अब पारित चाहिँ भएको छैन, तर खुल्ने तर्खर तपाईँहरूले बुझ्दा हुन्छ। नेपालमा डिमान्डहरू गइसकेका छन् र कतिपय आइरहेका पनि छन्। हुन त योभन्दा पहिला मैले धेरै भिडियोहरूमा भनेको थिएँ कि मलेसिया चाहिँ कम्पनी सेक्टरहरूमा सेक्युरिटी गार्डहरूमा पनि पहिला बन्द थियो नि होइन, तर धेरै व्यक्तिहरू चाहिँ मलेसिया आइसकेका थिए कि बन्द भएको बेला पनि इलिगल तरिकाले चाहिँ आइरहेका थिए। यो कुराहरू चाहिँ मैले अपडेट गराउँदा फेरि धेरै व्यक्तिहरूले मलाई अलिकति के के कुराहरू पनि भन्नुभएको थियो, तर त्यो कुराहरू चाहिँ के भइदियो त पछि गएर उजागर भएर आइदियो। र अर्को कुरा के भन्न चाहन्छु भने साथीहरू, तपाईँहरू चाहिँ मलेसिया आउनको लागि अब फ्री भिसा फ्री टिकट त पाउन त गाह्रै छ होइन। किनकि एउटा न्युज हेरेको थिएँ मैले, मेन पावर व्यवसायी नै हुनुहुन्छ उहाँ, उहाँले भन्नुभएको थियो कि एमबिसीले नै राम्रो कम्पनीहरूको डिमान्डहरू चाहिँ किनेर आफै पठाउँछ, अनि हामीहरूले चाहिँ कसरी पठाउने, सरकारलाई पनि तिर्नुपर्छ, हरेक कुराहरू चाहिँ हामीले पैसा पे गर्नुपर्छ, जसले गर्दा फ्रीमा पठाउन गाह्रो हुन्छ भन्ने कुरा भयो। सो अब यो चाहिँ हामीहरूले के गर्छ कि मेन पावरहरूलाई दोष दिने यताउति गर्छ नि, फेरि मेन पावरकै उ गर्यो भन्ने पनि हुन्छ होला, तर नेपालकै कन्डिसन नै त्यस्तै छ कि, जसले गर्दा फ्री भिसा फ्री टिकट चाहिँ नचिताए हुन्छ। र तपाईँहरू चाहिँ आउन चाहनुहुन्छ भने चाहिँ सेक्युरिटी गार्डमा मात्र, नत्र भने 2025मा चाहिँ अलिकति कम्पनी सेक्टरतिर चाहिँ खुल्न गाह्रो छ है। मलेसियाको अपडेट गभर्मेन्टबाट चाहिँ यस्तो किसिमको अपडेट आइरहेको छ, लागू चाहिँ भएको छैन, तर खुल्ने पनि अब यताउति चाहिँ त्यस्तो केही पनि अपडेट त छैन होइन। तर यताको गभर्मेन्टबाट चाहिँ मलेसियाको कम्पनी सेक्टरमा चाहिँ काम फिलहाल नखुल्ने भनेको छ। कहिले खुल्छ अब त्यो चाहिँ 2026तिर हुन्छ कि कहिले हुन्छ त्यो चाहिँ टुङ्गो छैन है। तपाईँहरू कोही पनि नेपालमा हुनुहुन्छ अनि त्यहाँका दले अथवा मेन पावरहरूले चाहिँ तपाईँहरूलाई भन्दैछ भने मलेसियाको चाहिँ अब सेक्युरिटी गार्डमा पनि खुल्यो, प्लान्टेसनमा पनि खुल्यो, अब कम्पनी लाइनमा पनि खुलिसकेको छ, तपाईँहरूलाई पुरानो डिमान्डहरू पनि सो गराउन सक्छ। किनकि तपाईँहरूको यदि हेर्नुहुन्छ भने 2-3 महिना अगाडि बिजलिङ कम्पनीको चाहिँ त्यहाँ 50 जनाको डिमान्ड पुरानो सो गरेर मान्छेहरू पठाउन लागेको थियो र इन्टरभ्यू पनि दिइराखेको थियो है त्यहाँ, जसले गर्दा तपाईँहरू यस्तो अवस्थामा फसेर पैसा डुबाउने काम गर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ मैले यो अपडेट गरिदिएको छु। अरू भनेको चाहिँ तपाईँहरूको जिम्मा आउने नआउने अथवा तपाईँहरूले पुरानो डिमान्ड हेरेर चाहिँ नयाँ डिमान्ड हो अथवा मलेसिया खुलिसक्यो भनेर चाहिँ सोचेर त्यो डिमान्डहरूमा तपाईँहरूले भिसा लगाउनु भयो भने फसेर पछि पैसा डुबाउनु पनि सक्नुहुन्छ भनेर चाहिँ मैले अपडेट गरिदिएको छु है त। हवस् साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye. Video मन परेमा चाहिँ लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त।